विश्वका शक्तिशाली राष्ट्रको भूराजनीतिक, सैनिक गतिविधि र आर्थिक नीतिले नेपाल जस्ता विकासोन्मुख देशलाई प्रत्यक्ष प्रभाव पारिरहेको छ। नेपालको कूटनीतिक असंलग्नता परराष्ट्र नीतिमा आधारित छ, जसले विश्वका सबै देशसँग सम्मान र मैत्रीपूर्ण सम्बन्ध विस्तार गर्न भन्छ। तर नेपालको कूटनीतिक लचिलो हुँदा बेला बखत शक्ति राष्ट्रहरूको निशानामा पर्ने गरेको छ। एक रिपोर्ट।
विश्वको भूराजनीति, सैन्य शक्ति र आर्थिक दृष्टिकोणले अमेरिका, चीन, रुस र भारत अग्रपंक्तिमा आउँछन्। यी देशले आफ्नो प्रभुत्व विश्वभर फैलाउन विभिन्न नीति र परियोजना अविकसित राष्ट्रको लागि ल्याउने गर्छन्, जसको निशानामा प्राय गरिबी र अस्थिर राजनीतिक अवस्था रहेको देश पर्ने गर्छन्। नेपाल पनि भौगोलिक, आर्थिक र राजनीतिक दृष्टिले तरल अवस्थामा छ। पछिल्लो समय उदयमान महाशक्ति राष्ट्र चीन उत्तरमा छ भने दशकौंदेखि विश्वमा एक छत्र राज गरिरहेको अर्को देश अमेरिका छ। यी देशले विश्वमा प्रभाव फैलाउन अविकसित राष्ट्रहरूलाई मोहरा बनाउने गर्छन्, जसको जल्दोबल्दो एक उदाहरण युक्रेन हो। नेपाल पनि विश्वको भूराजनीतिक दृष्टिले निकै संवेदनशील छ। भारतले आफ्नो अर्थतन्त्र मजबुत बनाउन शक्ति राष्ट्रसँग हात मिलाएको छ। यसकै परिणाम नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानीको भूभाग चीन र भारतले व्यापारिक परियोजनाको लागि सम्झौता गरेका छन्। विक्रम सम्वत 1816मा भएको सुगौली सन्धि नेपालको सार्वभौम भूभाग रहने प्रष्ट उल्लेख छ। तर देशको नेतृत्व चतुर र दूरदर्शी हुन नसक्दा यस्तो हुन गएको विश्लेषण हुने गरेको छ। नेपालको कूटनीति सक्षम र परिपक्व हुन नसक्दा यस्ता समस्या देखिने गरेको हो। नेतृत्वले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायमा बलियोसँग आफ्नो हित र स्वाधीनताको बारेमा बोल्नुपर्ने तर्क सीमाविदहरूको छ।
सीमा सम्बन्धी विवादहरूको सवालमा, दुईटा राष्ट्रका रणनीतिक स्वार्थ भएका सवालहरूमा त्यति छिट्टै भन्न बित्तिकै हुँदैन। तर हामीले क्लेम नै छोड्यौँ भनेदेखि त कहिले हामीले दाबी गर्ने त नि? हाम्रो दाबी सबै फोरमहरूमा गरिराख्नुपर्छ। अब भारतको कस्तो रणनीति देखिन्छ भने हामीलाई चाहिँ यो वा त्यो तरिकाले ढिलो गराउने, त्यसमा चाहिँ अल्मल्याउने, कहिले कोभिडलाई देखाउने, कहिले केलाई देखाउने, कहिले केलाई देखाउने गरेर ढिलो गरिराखेको देखिन्छ। भारतको यो समाधान गर्ने चाहना देखिँदैन।
यसै बिन्दु खडा गर्नलाई नै जोड गऱ्यौँ भने तिनै देशको सहकार्यमा है, म त भन्छु झर्रो शब्दमा, चीन उम्कन मिल्दैन, मिल्दैन, चीन भाग्न मिल्दैन। हामीले नेपालले कूटनीतिक पहल गरेर चीन, भारत, नेपालको सहकार्य गरेर एउटा उच्चस्तरीय समिति बनाएर त्रिदेशीय बिन्दु गाडेपछि सदाका लागि यो समाधान हुन्छ।
चीन र भारतले अमेरिका बिना पनि देशको स्वाधीनता रक्षा गर्न सक्छन्, तर नेपालको अवस्था भने त्यस्तो छैन। छिमेकी दुवै मुलुकको नेपालप्रति आफ्नै स्वार्थ छ, तर पनि देशको विकास र उन्नतिका लागि छिमेकी मुलुकसँग मिल्नुको विकल्प छैन। कुनै देशलाई चिढाएर गर्ने निर्णयले नेपालको सार्वभौम सत्ताको लागि खतरा हुन सक्छ। नेपालको परराष्ट्र नीति असंलग्नता र पञ्चशीलतामा विश्वास अडिग हुनै पर्छ।
फोरमलाई हाम्रो देशको हितमा र त्यहाँ हाम्रो भूमिकालाई भोलि बढाउनका लागि उपयोग गर्नुपर्छ। त्यो कामबाट हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार, हाम्रो राष्ट्रिय हितको प्रवर्धन र सँगै अब द्विपक्षीय सम्बन्धलाई अगाडि बढाउँदा हाम्रा द्विपक्षीय व्यापारहरू, लगानीका सम्भावनाहरूको खोजी अनि सँगसँगै अरू हाम्रा सल्टाउनु पर्ने विषयहरू तिनीहरूलाई बढाउने एउटा अवसरको रूपमा प्रयोग गर्ने।
नेपाल भूपरिवेष्टित मुलुक हो। प्रत्येक देशले आफ्नो देशको विकास र उन्नतिका लागि अन्य मुलुकसँग स्वार्थ साध्ने गर्छन्। नेपालले पनि छिमेकी देशले गर्न खोजेका गतिविधि र चलखेल बुझ्नै पर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा निशान थापा।